2075 साल भदौ 1 गते जारी भएको मुलुकी संहितामा मानव अधिकार, लैङ्गिक न्यायका विषयमा धेरै कुरा समेटिएको छ। तर कानुन बने पनि कानुन कार्यान्वयनलाई व्यवहारमा अझै पनि उतार्न नसकिएको महिला कानुन व्यवसायीहरू गुनासो गर्दै आएका छन्। बरु मुलुकी ऐनलाई विस्थापित गरेर नयाँ कानुन बने पनि समाज थप व्यतिथितर्फ उन्मुख हुँदै गएको छ। महिलालाई हेर्ने बुझ्ने दृष्टिकोणमा नयाँ कानुनी बाध्यताले समेत नियन्त्रण गर्न नसकेको महिला अधिवक्ताहरूले बताउँदै आएका छन्। वरिष्ठ अधिवक्ता सुषमा बास्कोटा नयाँ कानुनमा लैङ्गिक समानताको विषयमा अझै चुनौती भएको बताउँछिन्।
कानुन निर्माण भएका छन्। नयाँ कानुन आएको पनि एक वर्ष भयो। मुलुकी ऐनलाई विस्थापित गरेर हामी नयाँ कानुन लिएर अगाडि आएका छौँ। हामीले नयाँ परिवर्तन धेरै गर्यौँ। यसमा हाम्रो सर्वोच्च अदालत र हाम्रो न्याय क्षेत्रले धेरै नै काम गरेको छ। त्यहाँका आदेशले धेरै कानुनहरू बनेका छन्। तर अवस्था कस्तो हुन पुगेको छ भने व्यवस्था परिवर्तन भएको छ, हामी अगाडि बढेका छौँ। 49 सालबाट सुरु भएको हाम्रो समानताको लडाइँ आज 28औँ सम्मेलनमा पुगेको छ। तर समाज झन व्यथितिपूर्ण हुँदै गइरहेको छ। राम्रो भवनमा राम्रा राम्रा सामानहरू ल्याएर राखेर मिलाउन नजानेको जस्तो देखिएको छ।
सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले भने 2075 साल भदौ 1 गते जारी भएको कानुन लैङ्गिक विभेदका कुरामा फराकिलो बनेको जिकिर गर्छिन्। लैङ्गिक विभेदका विषयमा विगतमा कानुन बने पनि अहिलेको जस्तो फराकिलो कानुन त्यसबेला नभएको प्रधान स्मरण गर्छिन्।
नीतिहरू, विशेष कार्यक्रमहरू, विशेष कानुनहरू ल्याउने कुराहरू गरेको छ भन्दाखेरि त्यो समानता आजको समानता अवसरको मात्रै समानता होइन, अथवा अविभेद चाहिँ विभेद रोक्ने मात्र होइन, त्यसले दण्डनीय विभेदलाई दण्डनीय बनाएको छ। विभेदलाई हेर्दाखेरि परिणाममा हेर्नुपर्छ है, प्रत्यक्ष विभेद मात्रै विभेद होइन, परिणाममा हेर्नुपर्छ भन्ने कुरालाई ल्यायो। र समानताको कुरा गर्दाखेरि कागजी समानता मात्र होइन, भोग्न पाउने समानता, व्यवहारमा रूपान्तरण हुने समानताको कुरालाई र त्यो पनि सुधारात्मक उपायहरू सहितको, क्षतिपूर्ति सहितको समानताको जुन कुराहरू ल्याएको छ त्यसप्रति हामीहरू सबैको एउटा बुझाइमा स्पष्टता ल्याउँदै तपाईँले रणनीतिहरू खोज्यो भनेदेखि मलाई लाग्छ तपाईँहरूले जुन लक्ष्य किटान गर्नुभएको छ त्यो लक्ष्य प्राप्ति गर्नको लागि मद्दत पनि गर्छ।
कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकालले नयाँ कानुनले सबैलाई समेटेको दावी गर्छिन्। हालसम्म 225वटा कानुन निर्माण गरिएको बताउँदै ढकालले यीमध्ये 2वटा कानुन निर्माणमा मात्र मतदान हुनुले नेपालको नयाँ कानुन सर्वोत्कृष्ट भएको जिकिर गर्छन्।
ती 225वटा कानुनमध्ये संसदमा प्रक्रियामा लगेर हुन्छ कि हुँदैन भनेर मतदान गरेर दुईटा मात्रै कानुन पास भएका छन्। 223वटा कानुन यो संसदले सर्वसम्मत ढङ्गले पास गरेको छ। प्रहरी समायोजन र अन्य कानुनहरू आउँदाखेरि पनि मुलुकमा यो सरकारले काफी अब सिडिओको मातहत नै मुख्यमन्त्रीलाई राखौँ कि भनेर प्रचार गर्ने कामहरू पनि भए। तर अहिले त्यो विधेयकमाथि छलफल हुँदा पनि प्रतिनिधि सभाबाट त्यो विधेयक सर्वसम्मत पारित भएर अहिले राष्ट्रिय सभामा पुगेको छ।
यस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नजरमा भने नेपालमा कानुनी हिसाबले महत्त्वपूर्ण सुधार भएको छ। अब महिलालाई आर्थिक पक्षमा सबलीकरण गर्नुपर्ने समय आएको बताउँदै प्रधान न्यायाधीश जबरा आर्थिक सबलीकरण भएमा लैङ्गिक असमानता स्वतः हटेर जाने बताउँछन्।
जबसम्म महिलाहरू आर्थिक रूपले आत्मनिर्भर हुन सक्दैनन् तबसम्म महिला अधिकारको उपयोग र सशक्तिकरणको विषय कठिन बन्दछ। यस दृष्टिबाट हेर्ने हो भने विश्व ब्याङ्कले तयार गरेको Women Business and Law Index 2019ले विश्वका करिब 6वटा राष्ट्रहरूमा मात्र महिला र पुरुषहरूलाई आर्थिक सशक्तिकरण गर्ने समान कानुनी हैसियत वा अधिकार रहेको देखाएको छ।
धरानमा सम्पन्न महिला कानुन व्यवसायीहरूको सम्मेलनलाई सम्बोधनका क्रममा राज्यका कानुन सम्बद्ध वरिष्ठ व्यक्तित्वहरूबाट आएका विचार र दाबी अनुसार अब व्यवहार पनि बदलिन सक्यो भने मात्र सन्तोष मान्ने ठाउँ हुन सक्छ। एबिसी रिपोर्टर भैरव आङ्ला, धरान, सुनसरी।